वैदिक सनातनीहरूको महान पर्व विजयादशमीको रौनक सुरु। आज घटस्थापना। सहकारी छानबिन समितिले तयार गरेको प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्न सभामुख घिमिरेको आग्रह। सर्वोच्चको प्रधान न्यायाधीशमा राउतको नाम अनुमोदन, 18 महिना सर्वोच्चको नेतृत्वमा रहने। उमेर हदको विवादले माओवादी निकट अखिल क्रान्तिकारीको सम्मेलन नै स्थगित। र नेपाल त्रिकोणात्मक T20 सिरिजमा रोहितको अलराउन्डर प्रदर्शनमा विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 17 गते बिहिबार, आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि। आज घटस्थापना, तदनुसार 2024 अक्टोबर महिनाको 3 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। आजबाट वैदिक सनातनी नेपालीहरूको महान पर्व बडा दशैं सुरु भएको छ। दशैंको पहिलो दिन आज घटस्थापना हो। घटस्थापनाको उत्तम सहित आज बिहान 9:16 रहेको छ। पौराणिक र तान्त्रिक महत्त्वलाई दृष्टिगोचर गरी दुर्गा भवानीको कृपा तथा आशीर्वाद प्राप्त गर्नका लागि विजया दशमी मनाउने शास्त्रीय विधान छ। शुद्ध माटो तथा गोबरले घर शुद्ध बनाएर शास्त्रीय विधि अनुसार शुभ मुहूर्तमा घडा स्थापना गरी घडाको नजिक सप्तधान्य जमरा बीजारोपण गरी 9 दिनसम्म विभिन्न नामले शक्तिको पूजा आराधना गरिन्छ। त्यस पश्चात प्रसाद स्वरूप दशमीको दिन लगाउने टीकाबाट धर्म, अर्थ, काम र मोक्ष प्रदायक हुने कुरा देवी भागवतमा उल्लेख छ। आषाढ शुक्ल, आश्विन शुक्ल, माघ शुक्ल र चैत्र शुक्ल पक्ष गरी वर्षमा चारवटा नवरात्र पर्ने गर्दछन्। यी चार नवरात्रमा आषाढ शुक्ल र माघ शुक्ल पक्षका तिथिलाई गुप्त नवरात्र भनिन्छ। यी नवरात्र साधकका लागि उपयोगी मानिन्छन्। चैत्र शुक्ल र आश्विन शुक्ल पक्षमा आम मानिसले शक्तिको आराधना गर्ने गर्दछन्। 9 दिनसम्म मनाउने नवरात्रमा कुन दिन कुन रूपको पूजा गर्ने र कस्तो प्रसाद चढाउने अनि कुन कामनाको पूर्तिका लागि पूजा गर्ने भन्ने बारे मार्कण्डेय पुराणमा उल्लेख छ। सावधानीपूर्वक विधि अनुरूप विभिन्न रूपको पूजा गरेमा विभिन्न मनोभिलाषा पूरा हुने बताइएको छ। जुन जुन कामनाले भगवतीको आराधना गरिन्छ ती सबै कामना सिद्ध हुने कुरा दुर्गा सप्तशतीको देव्या कवचमा उल्लेख छ। दशैं आश्विन शुक्ल प्रतिपदादेखि दशमीका दिनसम्म मनाइन्छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरेर नवदुर्गाको क्रमशः पूजा गर्ने गरिन्छ। विशेष गरेर महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना यस पर्वमा गरिन्छ। पूजा गर्दा 9 दिनसम्म कुन कुन दिन कसको र के के सामग्री अर्पण गरी पूजा आराधना गर्ने भन्ने कुराको भने विशेष ख्याल राख्नुपर्दछ। वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा तथा दशैं घरमा विधिपूर्वक दीप कलश स्थापना गरी षोडशोपचारले पूजा हुने गर्दछ। सोही कलशमा महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा भवानीको षोडशोपचारले आह्वान पूजन हुने गर्दछ। यसरी पूजन पश्चात सप्तधान्य छर्नुपर्दछ। भगवती दुर्गा देवीका विभिन्न उपासना मन्त्रले आह्वान पूजन गरी दुर्गा सप्तशतीको पाठ पारायण नित्य गर्नुपर्दछ। सभामुख देवराज घिमिरेले सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्नुपर्ने बताएका छन्। बुधबार समितिको अनुसन्धानको क्रममा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई कदरपत्र वितरण गर्न आयोजित कार्यक्रममा बोल्दै उनले समितिको प्रतिवेदन सरकारले अविलम्ब कार्यान्वयन गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। सभामुख घिमिरेले प्रतिनिधि सभाले प्रतिवेदन सभामा पेश हुन साथ सरकारलाई हस्तान्तरण गरेको भन्दै प्रतिवेदनको कार्यान्वयन गरी सहकारीहरूलाई ठिक ढङ्गले सञ्चालन गर्ने काम सरकारले गर्नुपर्ने बताए। उनले समितिले समझदारीका साथ प्रतिवेदन ल्याएर संसदीय समितिले दलीय दृष्टिकोणभन्दा माथि उठेर समस्या केन्द्रित भएर काम गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको पनि बताए। उनले प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्परता देखाउनु पर्ने बताएका छन्। उपसभामुख इन्दिरा राणाले समितिले विवेकपूर्ण र न्यायोचित रूपमा सत्य तथ्यमा आधारित भएर प्रतिवेदन ल्याएकोमा विश्वास व्यक्त गरिन्। उनले समितिले कसैप्रति लक्षित नभई कसैको दबावमा नपरी प्रतिवेदन ल्याएको विश्वास व्यक्त गरिन्। उपसभामुख राणाले प्रतिवेदनले सहकारी पीडितहरूको आँसु पुछिनुपर्ने बताएकी छन्।
संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन गरेको छ। संसदीय सुनवाईपछि राउतको नाम प्रधान न्यायाधीशमा सर्वसम्मतिले अनुमोदन भएको हो। सिंहदरबारमा बुधबार बसेको सुनवाई समितिको बैठकले राउतको नाम सर्वसम्मत अनुमोदन गरेको समिति सचिवालयले जनाएको छ। संवैधानिक परिषदको गत भाद्र 31 गतेको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश राउतलाई भावी प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। प्रधान न्यायाधीशका लागि सुनवाई समितिबाट अनुमोदन भएका राउत 2071 साउन 17मा सर्वोच्चमा न्यायाधीश नियुक्त भएका थिए। उदयपुरमा जन्मिएका राउत 2063मा नेपाल बार एसोसिएसनका अध्यक्ष थिए। अब राष्ट्रपतिले राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्नेछन्। प्रधान न्यायाधीश नियुक्त भएपछि राउतले 18 महिना सर्वोच्च अदालतको नेतृत्व गर्नेछन्। वर्तमान प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको आगामी असोज 19 गते पदावधि सकिँदैछ। यसैबीच प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्याय परिषद नियमावली संशोधनलाई लिएर भइरहेको विवादको वैधानिक निकास दिने बताएका छन्। न्याय परिषद नियमावलीमा 2080 असोज 1मा गरिएको संशोधनलाई लिएर नेपाल बार एसोसिएसन विरोधमा उत्रिएको छ। नियमावलीमा गरिएको संशोधन अनुसार न्यायाधीश सिफारिस गरेको विरोधमा बोलेपछि बारका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालतले अवहेलनाको मुद्दा अगाडि बढाएको छ। संसदीय सुनवाई समितिमा सांसदहरूले न्याय परिषद नियमावली संशोधन र त्यसले ल्याएको बार र बेन्चबीचको विवादको प्रश्न उठाएका थिए। जवाबमा प्रस्तावित प्रधान न्यायाधीश राउतले न्याय परिषद नियमावलीको मुख्य रजिस्ट्रार र रजिस्ट्रार न्यायाधीश सिफारिस हुँदा कुन मर्यादा क्रममा रहने भन्ने विषयमा मात्र रहेको जानकारी दिए। संसदीय सुनवाई समितिबाट अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवको नाम अनुमोदन भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले उनको नाम अनुमोदन गरेको हो। यादवको समितिले बुधबार नै सुनवाई गरेको हो। सुनवाई सकिएपछि समितिले अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवको नाम अनुमोदन गर्ने निर्णय गरेको थियो। गृह मन्त्रालयले बाढी पहिरो र डुबानका कारण बाढी प्रभावित 8 जिल्लामा सहसचिव नेतृत्वमा टोली खटाएको छ। गृह सचिव गोकर्णमणि दुवाडीका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा सहसचिव नेतृत्वको टोली खटिएको छ। काठमाडौँमा गोविन्द प्रसाद रिजाल, ललितपुरमा प्रकाश पौडेल, भक्तपुरमा नारायण प्रसाद अर्याल, काभ्रे पलाञ्चोकमा वासुदेव घिमिरे, सिन्धुलीमा लालबाबु कवारी, मकवानपुरमा रामबन्धु सुवेदी, सिन्धुपाल्चोकमा श्यामकृष्ण थापा र धादिङमा रमेश ढकाल खटिएका छन्। कार्यदललाई बाढी पहिरोबाट प्रभावितहरूको तत्काल उद्धार तथा राहत कार्यमा समन्वय र सहजीकरण गर्ने, मानवीय र भौतिक क्षतिको संक्षिप्त विवरण तयार गरी तत्काल गर्नुपर्ने कामबारे सुझाव दिने जिम्मेवारी तोकिएको छ। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका डिभिजन इन्जिनियर र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव प्रतिनिधि रहनेछन्। कार्यदललाई आगामी असोज 21 गतेसम्म गृह मन्त्रालयमा प्रतिवेदन पेश गर्न समयावधि दिइएको छ। उमेर हद कायम गर्ने कि नगर्ने भन्ने विषयमा तीव्र मतभेद भएपछि माओवादी निकट अनेरास्ववियु क्रान्तिकारीको राष्ट्रिय सम्मेलन स्थगित भएको छ। नयाँ नेतृत्व चयनका लागि भन्दै गत असोज 10 गतेदेखि काठमाडौँको कीर्तिपुरमा सम्मेलन सुरु भएको थियो। बन्द सत्र सुरु भए लगत्तै अधिकांश प्रतिनिधिले उमेर हद कायम गर्नुपर्ने भन्दै 32, 30 र 28 वर्षमध्ये एउटा उमेर कायम गर्न माग गरेका थिए। तर वर्तमान पदाधिकारी र अध्यक्षका अधिकांश प्रत्याशी 32 वर्षभन्दा माथि भएकाले उनीहरू उक्त विकल्पमा जान मानेका थिएनन्। यही विषयले उग्र रूप लिएपछि अनेरास्ववियु क्रान्तिकारीको सम्मेलनमा 3 दिन यता लगातार तोडफोड र हुलदङ्गा भएको थियो। परिस्थिति अनुकूल नभएको भन्दै निर्वाचन मण्डलले सूचना जारी गर्दै अनिश्चितकाललाई सम्मेलन स्थगित गरिएको जनाएको छ। नयाँ नेतृत्व छान्न काठमाडौँमा भेला भएका 2300 भन्दा बढी प्रतिनिधि अब यत्तिकै फर्कने भएका छन्। सतहमा उमेर हदको विवाद ल्याइए पनि पार्टी नेतृत्वले आफूले चाहेको उम्मेद्वारले जित्ने नदेखेपछि सम्मेलन स्थगित गरेको विद्यार्थी नेताहरूले आरोप लगाएका छन्। अनेरास्ववियु क्रान्तिकारीका 19 उपाध्यक्ष र एकजना महासचिव गरी 20 जना अध्यक्षका दावेदार थिए। तीमध्ये महासचिव दिपेश पुनलाई अध्यक्ष बनाउने चाहना माओवादी अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव वर्षमान पुनको थियो। सहकारी प्रकरण र सुनकाण्डमा मुछिएका कारण दिपेशलाई अस्वीकार गर्ने देखेपछि प्रचण्डले उपाध्यक्ष पवन कार्कीलाई अध्यक्ष बनाउन चाहेका थिए। उनी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अघि सारेका उम्मेद्वार हुन्, तर कार्कीमा पनि सहमति हुने सम्भावना थिएन। विद्यार्थी संगठनमा उपमहासचिव जनार्दन शर्माको वर्चस्व छ। शर्माका तर्फबाट उपाध्यक्ष मदन भुल, मदन भट्टराई लगायत नेताहरू दावेदार थिए। शर्माले आफ्ना उम्मेद्वार भने तय गरिसकेका थिएनन्। शर्माको पक्षमा विद्यार्थी नेताहरू पराजित हुने डरले अध्यक्ष प्रचण्डकै निर्देशनमा उमेर हदको कुरा ल्याइएको र सम्मेलन भाँडिएको आरोप लगाएका छन्।
गृहमन्त्री रमेश लेखकले बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। बुधबार मन्त्रालयमा यातायात सहज रूपमा सञ्चालन गर्ने विषयमा यातायात व्यवसायीहरूसँग छलफलपछि गृहमन्त्री लेखकले यस्तो निर्देशन दिएका हुन्। गृहमन्त्री लेखकले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात मजदुर संघ संगठनसँग बाढी पहिरो डुबान लगायत प्राकृतिक विपदबाट अवरुद्ध राजमार्ग सडक पुनः सञ्चालन गरी यात्रा सहज बनाउने विषयमा छलफल गरेका थिए। विपदमा अवरुद्ध सडक सञ्चालन गरी चाडबाडका बेला यातायात सहज र सुरक्षित रूपमा सञ्चालन गर्न यातायात व्यवसायी यातायात मजदुर संघ संगठनका पदाधिकारीबीच सकारात्मक छलफल भएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जनाएका छन्। कोशी प्रदेशको राज्य मन्त्री सर्जना राईमाथि लुटपाटको प्रयास भएको छ। उदयपुरको बेलका नगरपालिका 8 स्थित सिरवानी भन्ने स्थानमा मंगलबार राति लुटपाटको प्रयास भएको थियो। बाढी प्रभावित क्षेत्रको अनुगमनपछि विराटनगर फर्कने क्रममा राति करिब 10 बजेको समयमा 6 जनाको समूहले लुटपाटको प्रयास गरेको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी चन्द्रकुबेर खापुङले बताएका छन्। उनका अनुसार मध्यरातमा राज्यमन्त्री चढेको प्रदेश 104 001 झ 0032 नम्बरको गाडी रोकेर लुटपाट गर्न खोजेका थिए, तर चालकले गाडी नरोकेपछि सो समूहले गाडीमा ढुङ्गा प्रहार गरेको थियो। ढुङ्गाले लागे पनि गाडीमा क्षति भने पुगेको छैन। राज्यमन्त्रीको गाडीमाथि आक्रमण भएको जानकारी आएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा स्थानीय आकाश राई, विशाल राई, थानवीर राई, लोहनसिंह राई, सुदीप राई र सुरेश राई पक्राउ परेका हुन्। उनीहरूको साथबाट मंगलबार राति प्रयोग भएको एउटा टर्च लाइट र हँसिया पनि बरामद गरेको छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेकाहरूले गाँजा बोकेको गाडी भन्दै रोक्ने प्रयास गरेका थिए। पछि राज्यमन्त्रीको गाडी भन्ने थाहा पाएपछि उनी त्यहाँबाट भागेका थिए। रातको समयमा पहिले पनि सो समूहले बाटो ढुकेर गाडी लुटपाटको प्रयास गर्ने देखिएको प्रहरीको दावी छ। किर्तिपुरका विनोद खड्कीको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार यो समूहले विनोदलाई हनी ट्र्यापमा पारेका थिए। सो क्रममा अपहरण गरेर 5 लाख रुपियाँ फिरौती लिएपछि हत्या गरेको अनुसन्धानका क्रममा खुलेको छ। किर्तिपुरका 50 वर्षीय खड्कीको शव 6 असोजमा काभ्रेको पाँचखाल नगरपालिका 8 स्थित 49 किलो भन्ने ठाउँमा भेटिएको थियो। 5 गतेदेखि सम्पर्कविहीन भएका उनको परिवारले खोजी गरिदिन प्रहरीमा निवेदन दिएका थिए। 7 गते परिवारले शनाखत गरेपछि पाँचखालमा भेटिएको शव खड्कीको भएको खुलेको थियो। अनुसन्धानका क्रममा मनिषा महतको समूहले हनी ट्र्याप गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले मनिषासँगै काठमाडौँ शङ्खरापुरका सरेन घिमिरे, महोत्तरीको गौशाला घर भई भक्तपुर बस्ने आशिष पासवान र बागलुङको गलकोट घर भई कोटेश्वर बस्ने प्रतीक गौतमलाई पक्राउ गरेको छ। अविरल वर्षापछि आएको बाढी पहिरोले छिमेकी देश चीनलाई जोड्ने उत्तरी नाका तातोपानी ठप्प भएको छ। 12 बिसीदेखि तातोपानी नाकाबीचमा रहेको सडक र पुल भत्किएर सम्पर्क विच्छेद भएपछि दसैँका लागि फलफुल र लत्ता कपडा बोकेर आएका 100 कन्टेनर खासामा अड्किएका छन्। खासा तातोपानी जोड्ने दुईवटा पुल बाढीले बगाएपछि तातोपानी भन्सार र खासाको सम्पर्क टुटेको छ। चिनिया सामान आउन नपाएकाले तातोपानी नाका पूर्ण रूपमा बन्द भएको छ, जसका कारण दसैँका लागि ल्याइएका सामग्री अल्पत्र परेको तातोपानी भन्सारले जनाएको छ। नेपालमा उत्पादित 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात गर्नका लागि बिहिबार त्रिपक्षीय सम्झौतामा हस्ताक्षर हुने भएको छ। बुधबार काठमाडौँमा सम्पन्न नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले यस्तो निर्णय गरेको हो। यसअनुसार नेपालमा उत्पादित 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात गर्नका लागि बिहिबार असोज 17 गते नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र भारतको एनटिपिसी विद्युत व्यापार निगमबीच विद्युत बिक्री सम्झौता हुनेछ। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरेका ऊर्जा सचिव सुरेश आचार्यका अनुसार सुनकोशी 3 मा जलविद्युत आयोजना नेपाल, बङ्गलादेश र भारतबीच सहकार्य पूर्ण सहभागिताका आधारमा विकास गर्ने समझदारी पनि भएको छ। सर्वोच्च अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका छविलाल जोशीलाई धरौटी वा जमानतमा छाड्ने कानुनी व्यवस्था रहेको भन्दै प्रहरीको ध्यानाकर्षण गराएको छ। बुधबार न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको इजलासले दसैँ बिदा सुरु हुन लागेको भन्दै धरौटी वा तारेकमा छाड्न ध्यानाकर्षण गराएको हो। जिल्ला अदालत कास्कीले उनलाई 17 असोजसम्म हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। छविलाल जोशीको परिवारका तर्फबाट परेको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै सर्वोच्चले उनलाई गैर कानुनी हिरासतमा राखेको भन्न भने नमिल्ने ठहर गरेको छ। यद्यपि दसैँ बिदा सुरु भएकाले अब धरौटी वा तारेकमा छाड्दा पनि हुने भन्दै प्रहरीको ध्यान आकर्षण भने गराएको हो।
पछिल्लो विपदबाट मुलुकभर 242 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी 22 जना बेपत्ता र 128 जना घाइते भएका छन्। हालसम्म विपदबाट कोशी प्रदेशमा 23, मधेसमा 8, उपत्यकामा 101, बागमतीमा 108 र लुम्बिनीमा 2 जनाको मृत्यु भएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। बाढी पहिरोबाट मुलुकभर 1769 घर र 55वटा पुलमा क्षति पुगेको छ। विपदका घटनामा फँसेका 13,129 जनाको उद्धार भएको सशस्त्र प्रहरीले जनाएको छ। Nepal premier league NPL cricket प्रतियोगिताको अक्सनमा सहभागी हुन 426 जना खेलाडीको नाम दर्ता गराएका छन्। नाम दर्ता गराएका मध्येबाट 142 खेलाडी मात्र अक्सनमा सहभागी हुने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। प्रतियोगिताको अक्सन असोज 20 गते काठमाडौँमा हुँदैछ। एनपिएल खेल्न चाहने खेलाडीहरूका लागि 3 श्रेणी छुट्याइएको छ, जसमा ए ग्रेडमा 27, बी ग्रेडमा 38 र सी ग्रेडमा 77 खेलाडी अक्सनमा सहभागी हुनेछन्। अब 142 खेलाडी मध्येबाट टोलीहरूले आफ्नो टोलीका लागि बोल कबुल गर्नेछन्, जसमा ए ग्रेडका खेलाडीको न्यूनतम 10 लाख र अधिकतम 15 लाख रुपैयाँ छ। बी श्रेणीका खेलाडीको मूल्य न्यूनतम 5 लाख र अधिकतम 10 लाख रुपैयाँ छ। सी श्रेणीका खेलाडीको न्यूनतम 2 लाख र अधिकतम 5 लाख रुपैयाँ छ। यता एक टोलीमा अधिकतम 4 जना विदेशी खेलाडी आबद्ध गर्न पाउनेछन्। विदेशी खेलाडीका लागि क्यानले टोलीहरूलाई सूची उपलब्ध गराएको छ। उपलब्ध गराएको सूची बाहेकका विदेशी खेलाडी ल्याउँदा टोलीहरूले क्यानबाट स्वीकृति लिनुपर्नेछ। एनपिएलमा विराटनगर, जनकपुर, काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी 8 टोली भाग लिँदैछन्। एनपिएल आगामी मङ्सिर 16 देखि पुस 6 सम्म कीर्तिपुर स्थित त्रिवी मैदानमा हुनेछ। यसअघि क्यानले कप्तान रोहित कुमार पौडेल सहित दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, आसिफ शेख, कुशल मल्ल र कुशल भुर्तेलाई मार्की खेलाडीका रूपमा घोषणा गरेको थियो। मार्की खेलाडीले पारिश्रमिक 20 लाख रुपियाँ प्राप्त गर्नेछन्। कप्तान रोहित पौडेलको अलराउन्डर प्रदर्शनमा नेपालले त्रिकोणात्मक T20I सिरिजमा ओमानलाई 56 रनले हराउँदै उपाधि जित्ने सम्भावना कायमै राखेको छ। 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा 101 रनमा अल आउट भयो। त्यसअघि किङ सिटीमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनाएको थियो। नेपालको जितमा कप्तान रोहित पौडेलले 44 बलमा 2 चौका र 4 छक्कासहित 56 रनको अभिजित अर्धशतकीय इनिङ खेलेका थिए। नेपाल पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। तेस्रो खेलमा नेपाल क्यानाडासँग 4 विकेटले हार्न पुग्यो। नेपाल 4 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। क्यानाडा 3 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। क्यानाडा ओमानसँग 8 विकेटले पराजित भएको थियो। ओमान 1मा जित र 2मा हारसहित 2 अङ्कका साथ पुछारमा छ। बिहिबार ओमान र क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ। उक्त खेलमा ओमान विजयी भएमा नेट रन रेटका आधारमा नेपाल च्याम्पियन बन्ने समीकरण देखिन्छ। नेपालले अब क्यानाडा एसँग 4, 6 र 8 अक्टोबरमा 3 एक दिवसीय अभ्यास खेल खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।